ओके, सो हामीले योभन्दा अगाडि डिस्क्रिप्टिभ एसे र न्यारेटिभ एसेलाई कम्प्लिट गऱ्यौँ and today we have to deal with के त? अब कज एन्ड इफेक्ट एसेमा जान्छौँ। कज एन्ड इफेक्ट भनेको के हो? एउटा कारण हुन्छ र त्यसको चाहिँ के हुन्छ त? असर, इम्प्याक्ट हुन्छ र त्यसैको चाहिँ सिस्टमलाई अब्जर्भ गर्ने राइटिङ नै के हो त हाम्रो भन्दाखेरि कज एन्ड इफेक्ट राइटिङ हो। भनेपछि जस्तै फर इक्जाम्पल एकदमै इजी तरिकाले अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ भने कज एन्ड इफेक्टलाई बुझ्ने हो भने, ओके, चुरोट पिउनु कज, क्यान्सर हुनु इफेक्ट। बुझ्नुभयो कि बुझ्नु भएन? रक्सी पिउनु कज होइन, झगडा पर्नु इफेक्ट, रक्सी पिउनु कज, घरको फाइनेन्सियल स्ट्याटस विक हुनु इफेक्ट। बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि के रहेछ भनेदेखि कुनै एउटा कुराका कारणले what impacts are generated by the fact, होइन, त्यो फ्याक्टरले what are the impacts generated. बुझ्नुभयो कि बुझ्नु भएन? त्यो एउटा काम गर्नाले अरू के के त्यसका चाहिँ फ्याक्टरहरू जेनेरेट हुन्छन् त? जस्तै हेर्नुहोस् त, चुरोट खायो भने के भयो त? लस अफ मनी भयो होला, हो। अनि त्यस पछाडि अर्को के भयो त? पुवर हेल्थ स्ट्याटस भयो होला, होइन? अनि अरू अरू अब के के असर गर्छ त्यो तपाईँहरूलाई नै थाहा छ, चुरोट खायो भने हुने असरहरू, राइट? चुरोट खायो भने हुने असरहरू that you know yourself हो। भनेपछि चुरोट खानु चाहिँ कज रहेछ। चुरोट खाएपछि हामीमा के के हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो त? असर भयो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि यो कज एन्ड इफेक्ट एसेले चाहिँ होइन, यसले के गर्दो रहेछ त भन्दाखेरि it observes cause and effect of a specific problem. बुझ्नुभयो? कुनै एउटा समस्याको कज र इफेक्टलाई चाहिँ अब्जर्भेसन गर्ने काम गर्दो रहेछ कज एन्ड इफेक्ट एसेले। त्यो भयो भने के हुन्छ त? भात खानु कज, पेट अगाउनु त्यसको इफेक्ट। बुझ्नुभयो? So that's what we call cause and effect essay है। कज एन्ड इफेक्टको चाहिँ त्यो युनिताजीले ग्रुप जोइन गर्नुभएको छैन है, यो त्यो ग्रुपमा मैले लिङ्क पठाइदिएको ग्रुप जोइन गर्नु होला। सो त्यसैलाई हामीले के भन्दो रहेछौँ त? कज एन्ड इफेक्ट एसे भन्छौँ। हेर्नुहोस् त्यहाँ के भनेको छ है, cause and effect essay is a type of expository writing भनेको कुनै फ्याक्टर्सहरूलाई एक्सपोज गर्ने खालको राइटिङ हो। That explores the reason भनेको causes behind an event, situation or phenomenon and the consequences that result from it. बुझ्नुभयो? भनेको कुनै एउटा सिचुएसनको चाहिँ कज र त्यसका इफेक्टहरू। बुझ्नुभयो? भनेपछि यसमा चाहिँ दुइटै कुरालाई अब्जर्भेसन गरिएको हुँदो रहेछ। कज छ भने त्यसको इफेक्ट हुन्छ, isn't it? So this type of essay helps reader to understand how different factors are interconnected and how one action or event leads to another. होइन, एउटा एक्सन के भयो? चुरोट पिउनु। अर्को एक्सन के हुन्छ त? क्यान्सर हुनु, होइन? सो कसरी हुन्छ त? ओभर स्पिड गर्नु कज, एक्सिडेन्ट हुनु इफेक्ट, होइन? यसलाई चाहिँ हामीले के भनियो त भन्दाखेरि कज एन्ड इफेक्ट एसे भनिन्छ। ल हेर्नुहोस् त यहाँ, जस्तो what are the features of cause and effect essay भन्दाखेरि पहिलो नम्बरमा के हुँदो रहेछ? There is a clear relationship between causes and effect. बुझ्नुभयो? त्यो गाँजा खाएर उसले चाहिँ संसार पढ्नमा मन लाग्यो भनेको त्यो चाहिँ फेरि त्यो केटाहरूले बनाएको हो, त्यसको पछाडि कुनै पनि सत्यता छैन, होइन? तर त्यस्ता खालका चाहिँ स्मोकिङ गऱ्यो भनेदेखि हेल्थमा प्रब्लम आउनु चाहिँ इफेक्ट भयो भनेको त्यहाँ रिलेसन चाहिँ त्यो टोबाको कन्जम्सन र डिग्रेडिङ सिचुएसन अफ हेल्थ त्यहाँनिर चाहिँ के छ त? इन्टरकनेक्सन हुन्छ। यहाँ के भन्छ हेर्नु त, the essay must establish a logical connection. जे पाए त्यही भनेर भएन के, बुझ्नुभयो कि बुझ्नु भएन? Logical connection between causes and their effects, होइन? कजेस र इफेक्टको बिचमा के हुनु पऱ्यो त? There must be logical connection, ठिक छ? तिनीहरूमा चाहिँ तार्किक कनेक्सन हुनुपर्छ। It should explain how one event leads to another rather than simply listing the fact. Fact ल्याउने मात्रै होइन, त्यो के कारणले त्यो भएको हो, त्यो इफेक्ट जेनेरेट भएको हो भन्ने कुराको चाहिँ के गर्नुपर्छ अरे? Clearly there must be explanation regarding it. त्यसको बारेमा एउटा क्लियर एक्सप्लानेसन हुन कम्पलसरी छ। अनि अर्को कुरा के हुनुपर्छ भने there must be organized structure. Organized structure भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ तिन तरिकाले हामीले कज एन्ड इफेक्ट एसेलाई अर्गनाइज गर्न सकिन्छ। एउटा चाहिँ के हुनुपर्छ? कजमा बढी फोकस गरेको हुनुपर्छ अनि त्यसका इफेक्टहरूलाई चाहिँ एक्सप्लेनेसन गर्नलाई के भन्छ? कज फोकस्ड एप्रोच भन्छ। बुझ्नुभयो? त्यो भनेको के हो त? डिस्कसेस the causes first भनेको सुरुमा कजहरू जति चाहिँ ल्याउने। जस्तै फर इक्जाम्पल, तपाईँले करप्सन भन्ने एउटा टपिक ल्याउनु भयो अरे। अब करप्सनको चाहिँ सुरुमा तपाईँले कज भन्न सक्नुभयो कि। फर इक्जाम्पल, करप्सनको कज के हुनसक्छ त भन्दाखेरि ल्याक अफ ट्रान्सपारेन्सी, होइन, पारदर्शिताको अभाव, ल्याक अफ अकाउन्टेबिलिटी, होइन, जिम्मेवारीपनाको चाहिँ अभाव, त्यस्तै गरेर चाहिँ अनि अर्को ललेसनेस, कानुनविहीनता, होइन, अनि lack of strict monitoring agencies, त्यो मोनिटरिङ एजेन्सिजहरू नहुनु, यो चाहिँ कज हुन सक्यो। यसरी चाहिँ लिस्टिङ गरिन्छ हामीले। अब त्यसको इफेक्ट के हुन्छ त? स्लो पेस अफ डेभलपमेन्ट, होइन? अनि त्यस पछाडि चाहिँ त्यहाँ के हुन्छ त अरू अरू भन्नुहोस् त? विकास निर्माणको गतिमा चाहिँ कमी हुने, अनि त्यस पछाडि चाहिँ स्लो फाइनेन्सियल ग्रोथ होला, आर्थिक रूपमा चाहिँ ग्रोथ कम हुने होला, इजन्ट it? अनि नेपोटिजम र फेभरेटिजमको चाहिँ फ्लरिसमेन्ट होला। नेपोटिजम भनेको नातावाद, होइन, अनि फेभरेटिजम भनेको कृपावाद है। नातावाद र कृपावाद चल्ला हो। यसरी चाहिँ के गर्नुभयो तपाईँले भन्दाखेरि कज र इफेक्टको चाहिँ सिक्वेन्स मिलाएर जानुभयो। त्यसैलाई हामीले के भनिँदो रहेछ त? कज फोकस्ड अप्रोच भनिन्छ। अर्को इफेक्ट फोकस्ड अप्रोच भन्छ, जसमा चाहिँ के गरिन्छ त? We show the effect at first, then explore their causes. जस्तै हाल यसरी भन्न सकियो, Now Nepal has been suffering from slow economic growth. Apart from that, nepotism and favoritism are getting much space in Nepali politics, होइन? Similarly, the developmental activities are not as progressive as they should be, and they are all caused by a single factor, that is corruption भनेर यसरी पनि जान सकियो। भनेको सुरुमा इफेक्ट राखेर अनि कजतिर जम्प गर्न पनि सकिन्छ। अथवा कहिलेकाहीँ के हुनसक्छ त? चेन स्ट्रक्चरको प्रयोग पनि गरिएको हुनसक्छ। भनेको हरेक कजको छुट्टै इफेक्ट भएको पनि हुनसक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, each cause might have their own impact, so when it becomes the cause and another भनेको चाहिँ cause of another effect, creating a domino effect भन्छ। भनेको cause, effect, cause, effect, cause, effect. बुझ्नुभयो? जस्तै यही करप्सनकै बारेमा लेख्नु पऱ्यो भने, होइन, जस्तै नेपोटिजम र फेभरेटिजम भन्ने एउटा कज भएछ भने त्यसको इफेक्ट के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै, होइन, the people around the power get opportunity instead of the capable one. यसको यो हो नि त इफेक्ट त, होइन? भनेको दक्ष जनशक्तिले काम पाउँदैनन्, तर आसेपासे भरौटेहरूले चाहिँ पाउँछन् भनेको। बुझ्नुभयो कि बुझ्नु भएन? हो। अनि स्लो फाइनेन्सियल ग्रोथ, होइन, जस्तै चाहिँ अब ल्याक अफ ट्रान्सपरेन्सी अथवा अकाउन्टेबिलिटी भइसकेपछि के हुन्छ त त्यसको इफेक्ट भन्दाखेरि त्यही हो, होइन, इन्क्रिज पर्सनल बजेट, होइन, मान्छेको व्यक्तिगत बजेट बढेर जाने हो, त्यस्ता त्यस्ता। अब यो कज एन्ड इफेक्ट एसेमा के हुनुपर्छ अरे भने there must be use of evidences and examples. बुझ्नुभयो कि बुझ्नुभयो? तपाईँले कज र इफेक्ट देखाउँदाखेरि के गर्नु पर्यो? रियल वर्ल्ड इक्जाम्पल ल्याउनु पर्यो, स्ट्याटिस्टिकल डेटा ल्याउनु पर्यो, एक्सपर्ट टेस्टिमनी अथवा ओपिनियन ल्याउनुपर्छ। एक्सपर्ट भनेको विशेषज्ञको है। अनि यो लजिकल रिजनिङलाई चाहिँ सपोर्ट गर्ने गरेको हुनु पर्यो। त्यस पछाडि अर्को एउटा चाहिँ के छ? ट्रान्जिसन्स फर क्ल्यारिटी भन्छ। तपाईँको ट्रान्जिसन वर्डहरूको युज गरिएको हुनुपर्छ। जस्तै तपाईँले कारण ल्याउनु पर्यो भनेदेखि because भन्नु पर्यो कि परेन? हो, डेभलपमेन्टल एक्टिभिटिज गेट स्लो अथवा चाहिँ talented and capable people don't get opportunity because there is excessive flourishment अथवा there is excessive support to the closer one, which is also called nepotism and favoritism भनेर त्यसरी पनि ल्याउन सकियो कि सकिएन त? सकियो नि त। त्यसले गर्दाखेरि यस्ता खालका ट्रान्जिसन वर्डहरूको युज गरिन्छ। For example, sorry, because, due to, as a result, होइन? एज अ रिजल्ट भन्ने चाहिँ के हो त? इफेक्ट देखाउनु पऱ्यो भने many people have been consuming tobacco these days, as a result most of them have been suffering from cancer, यसरी भन्न सक्यो। अथवा due to the excessive consumption of tobacco, people have been suffering from various health issues related to their lungs and livers, यसरी पनि भन्न सकियो हो। देयरफोरको प्रयोग गर्न सकिन्छ। कन्सिक्वेन्टली, होइन? कन्सिक्वेन्टली भनेको अन्ततोगत्वा हो। बुझ्नुभयो कि बुझ्नु भएन? There is excessive corruption in Nepal.
चिसो भएछ घर।
There is excessive corruption in Nepal. Consequently, the Transparency International report has shown that Nepal is even worse in corruption perception index, CPI हो। यस्ता यस्ता कुराहरू चाहिँ हामीले चाहिँ त्यो कनेक्ट गरेर लेख्न सकियो। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि यस्ता खालका ट्रान्जिसन वर्डहरूलाई चाहिँ हामीले युज गरिएको हुनुपर्छ while writing cause and effect essay। यो चारवटा फिचरलाई ध्यान दिनु पर्यो, ठिक छ, while writing cause and effect essay। So यही टेक्निकलाई फलो गरेर लेखिएको राइटिङ छ the case against air conditioning। बुझ्नुभयो? यही चाहिँ कज एन्ड इफेक्टको टेक्निकलाई फलो गरेर लेखिएको एसे हो, cause and effect essay, The Case Against Air Conditioning, which has been written by Stan Cox, होइन? यो चाहिँ एउटा आर्ग्युमेन्ट एसे हो। मैले यहाँनिर लेखिदिएको छु, हेर्नुहोस् त है। The Stan Cox article, The Case Against Air Conditioning, presents a compelling argument भनेको तपाईँले चाहिँ बुझ्नै पर्ने argument about the negative consequences of widespread air conditioning use in the US। भनेको अहिले अमेरिकामा चाहिँ जस्तोसुकै घरहरूमा पनि एसी राख्ने, अर्कालाई देखाउन बाहिर यसो भाँडो राखिदियो भने ए यो मान्छे त हुने खाने रहेछ है भन्ने खालको देखाउनका लागि, होइन? अहिले मान्छेहरूले के गर्छन् अरे? एसीको प्रयोग गर्न थालेका छन्। वाइड स्प्रेड भनेको अत्यन्तै धेरै मात्रामा एसीको प्रयोग गरिन्छ अरे के। र उसले त्यही कुरालाई चाहिँ he critiques its impact on energy consumption हो, क्लाइमेट चेन्ज र सोसल इनइक्वालिटिज। यो तिनवटा कुरालाई हाइलाइट गरेर उसले के गरेछ त भन्दाखेरि आफ्नो चाहिँ त्यो जस्तै use of air conditioners cause भयो हो। अब त्यसले चाहिँ के गर्दो रहेछ त हेर्नुहोस् त भन्दाखेरि एनर्जी कन्जम्सनमा पनि इफेक्ट गर्दो रहेछ, क्लाइमेट चेन्जमा पनि इफेक्ट गर्दो रहेछ अनि सोसल इनइक्वालिटिज पनि क्रिएट गर्दो रहेछ। इफेक्ट भयो कि भएन त? सो यहीँ तल दिएको छ हामीले यसको चाहिँ डिटेलमा आइडिया, ठिक छ। सो कक्सले के गर्छ हेर्नुहोस् त, begins by describing the excessive use of AC in the US, particularly during the hot summers। उसले गर्मीको बेलामा हुने एसीको अति प्रयोगलाई भनेको छ। उसले त अब भन्न त सिधै भन्छ, हस्पिटल र कुलिङ सेन्टर बाहेक अन्त कहीँ पनि एसीको प्रयोग नगर्नु है भन्छ। र उसले त ब्यान गर्नुपर्छ भनेको छ, प्रयोग नगर्नु होइन, ब्यान गर्नुपर्छ। पर्टिकुलरली उसले वासिङटन डिसीमा भनेको छ, अमेरिकाको वासिङटन डिसीमा चाहिँ यो कुलिङ सेन्टर र हस्पिटल बाहेक अरूतिर चाहिँ एसीको प्रयोगलाई बन्द गर्नुपर्छ भन्ने उसको चाहिँ माग हो, बुझ्नुभयो? र उसले के भन्छ भने these days modern buildings and infrastructures have become heavily reliant on air conditioning। भनेको अहिले बनेका संरचनाहरू नै एसीका लागि बनाउँछन् अरे के उनीहरूले, बुझ्नुभयो कि बुझ्नु भएन? त्यो जस्तै अहिले यो विराटनगरमै पनि घर बनाउँदाखेरि के गर्दो रहेछ भने पहिला पहिला भेन्टिलेटर राखिन्थ्यो क्या, एउटा कोठामा दुईवटासम्म भेन्टिलेटर राखिन्थ्यो। अहिले भेन्टिलेटर राख्नै मान्दो रहेछन्, बुझ्नुभयो? किन नराख्ने अरे भन्दाखेरि त्यो भेन्टिलेटर राख्यो भने पछि एसीको हावा त्यहीँबाट लिकेज हुन्छ, एसी राख्न चाहिँ कम्फर्टेबल हुँदैन, अहिलेदेखि बन्द गरिदिनुहोस् अरे। ल हेर्नुहोस्, बुझ्नुभयो? सो भनेपछि के रहेछ त भन्दाखेरि इन्फ्रास्ट्रक्चर नै हामी के गर्दो रहेछौँ त भन्दाखेरि चाहिँ त्यही एयर कन्डिसनिङलाई चाहिँ के गर्दो रहेछौँ त, रिलायन्ट गरेर हामीले राख्दो रहेछौँ। I still remember, मलाई अझै पनि याद छ, यही हाम्रै मोरङ जिल्लामै होइन, मोरङ जिल्लामै चाहिँ 63-64 सालतिर मेरो फुपू दिदीको घर थियो अलिक पर, अलिकति खेती भएको ठाउँमा, अनि मामाको पनि घर थियो। त्यहाँ के थियो भने उहाँहरूको घर त्यो परालले छाएको घर थियो होइन। र उहाँहरू गर्मीमा पनि त्यहाँ फ्यानै हुँदैन थियो, त्यहाँ फ्यान त के, त्यहाँ बत्ती नै हुँदैन थियो क्या त्यो बेलामा होइन। बत्ती नै नहुने, अब बत्ती नभएपछि फ्यान कहाँबाट चल्छ र फ्यानै राख्नुहुन्न थियो, त्यत्तिकै सुत्नुहुन्थ्यो, ए चल्थ्यो त्यहाँ है, त्यो बेलामा मजाले चल्थ्यो। किनभने त्यो इन्फ्रास्ट्रक्चरै त्यस्तो थियो नि त, त्यो फुसको छानामा चाहिँ माथिबाट चाहिँ तातो भित्र छिर्दैन थियो अनि संरचना नै त्यस्तो हुन्थ्यो। अहिलेको के छ, कङ्क्रिट संरचना छ। यो त 3 दिन घाम लाग्यो भनेदेखि त भित्र माथिबाट त घाम त सिधै कोठैभित्र चाहिँ आएर झुल्किने हो। हाम्रो इन्फ्रास्ट्रक्चर के रहेछ त, they are heavily reliant on air conditioning। हाम्रा संरचना सबै अब चाहिँ यस्तै खालका चाहिँ बनेका छन् अरे, बुझ्नुभयो?
अनि widespread availability of AC has made people less tolerant of natural heat भनेको हामी प्राकृतिक हिटलाई सहन गर्नै नसक्ने बनाइसक्यो अरे। केले? यही चाहिँ अब ए पाइहाल्छ, किन चाहिँ यत्रो दुःख गर्नु, के तातोमा चाहिँ तातो खाएर बस्नु, जाने हो ल्याउने हो, एकचोटिको इन्भेस्टमेन्ट हो, एकचोटि इन्भेस्ट गरिसकेपछि पछिसम्मलाई ढुक्क हो। ल हेर्नुहोस्, this is what the people's thought is, होइन? त्यसले गर्दाखेरि हामी के गर्छौँ त? We have become less tolerant of natural heat. हामी हिँड्न सक्दैनौँ कि बाहिरको तातोमा अहिले, होइन? मैले यो मेरो चाहिँ घर बनाएको, म आफै बसेर बनाएको, त्यो बेलामा त्यो मजदुरहरू जेठको गर्मी करिब करिब 42 डिग्री 43 डिग्रीमा पनि करिब करिब तपाईँको दुईजना मिस्त्री हुँदाखेरि 800 हजारवटा इँटा चाहिँ जोडिसक्थे क्या उनीहरूले, होइन? 800 हजारवटा इँटा जोड्थे क्या उनीहरूले त्यस्तो गर्मीमा पनि। हामी छाता ओढेर पनि नसक्ने, रुखको स्यालमा बसेर पनि नसक्ने। त्यो किन भन्दाखेरि हामी चाहिँ रिलायन्ट भइरह्यौँ कि उनीहरू के गरे, नेचुरल हिटसँग कम्पिटिसन गरे, बुझ्नुभयो कि बुझ्नु भएन? तर हामी यता चाहिँ रिलायन्ट हुन थाल्यौँ र हामी बिग्रेर गयौँ अरे, बुझ्नुभयो कि बुझ्नुभयो? जस्तो आजकल भन्छौँ नि, ए आजकल त काठमाडौँमा पनि गर्मी छ। तपाईँ काठमाडौँमा एक वर्ष फ्यान लाएर सुत्नुहोस्, अर्को वर्ष फ्यान नलाई सुत्नै सक्नुहुन्न। लाउनु भएको छैन भने चाहिँ फेरि सक्नुहुन्छ है। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति एनर्जी रिलायन्ट भयौँ राइटरको चाहिँ है, हेर्नुहोस् त। सो त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि हाम्रो यो बानीले गर्दाखेरि भनेको एसीको प्रयोग अति धेरै गऱ्यौँ, एनर्जीप्रति रिलायन्ट भयौँ हो। जस्तै नि यसको अर्को इक्जाम्पल चाहिँ अलिकति अगाडिसम्म यो स्मार्टफोन भन्ने चिज नआउन्जेलसम्म तपाईँ हामीले सायद होइन फोन नम्बरहरू धेरै मान्छेका कण्ठै हुन्थे होइन, घोक्नु पर्दैन थियो नि त, टक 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 दिमागमा आउँथ्यो। अहिले आफ्नो नम्बर पनि अनि के अरे *102# गर्दै हेर्छन् र ए यति रहेछ है मेरो नम्बर गर्छन् मान्छेहरू, धेरै ठाउँमा देखाएको छु मैले त्यो, होइन? अनि त्यस्तो भएको छ अहिलेको मान्छेहरूको चाहिँ दैनिकी के रिलायन्ट अन एभ्रिथिङ, हरेक कुरामा रिलायन्ट हुने, बुझ्नुभयो कि बुझ्नु भएन होइन? इन्टरनेटमा रिलायन्ट हुने हाम्रो कन्डिसनमा चाहिँ है। अहिलेको चाहिँ तपाईँहरूलाई चाहिँ रिलेट गरेर एसे लेख्नु भन्यो भनेदेखि मोबाइल फोनलाई चाहिँ होइन, मोबाइल फोन र त्यसका चाहिँ नेगेटिभ इम्प्याक्टको बारेमा कज एन्ड इफेक्ट एसे लेख्नु भनेर चाहिँ सोधिदिन पनि सक्छ। यही कुराहरूलाई ध्यान दिन सक्नुहुन्छ। अब अर्को इम्प्याक्ट के रहेछ त नेगेटिभ इम्प्याक्ट भन्दाखेरि energy consumption and environmental impact आउँछ। अब हेर्नुहोस् ल, एसीको प्रयोग गर्यो भने के हुँदो रहेछ त हेर्नुहोस् त, ल एनर्जी कन्जम्सन हाई भइगयो होइन, र इन्भाइरोमेन्टल इम्प्याक्ट है, वातावरणीय पनि पर्यावरणीय असर पनि यसले क्रिएट गर्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन होइन? तपाईँले एसी फ्रिज राख्नु भएन भने एउटा सिङ्गो घरको चाहिँ टेन्टेटिभली इलेक्ट्रिसिटी बिल कति हुनसक्छ त भन्दाखेरि सिङ्गल फ्यामिली बस्ने घरको भन्दाखेरि 400-500 हो, जो चाहिँ तपाईँले विन्टरको बेलामा एक्सपिरियन्स गर्नुहुन्छ होइन। 500 रुपियाँ जति भयो भने टिक्छ नि त एक महिनाको बिजुली होइन। But once you use AC कति आउँछ त भन्दाखेरि 3000, 3500, 4000 हेरी हेरी होइन, कहाँ पुग्छ पुग्छ बिल। ल हेर्नुहोस् त, इलेक्ट्रिसिटी बिल प्लम्प्स भन्छ। So air conditioning accounts for significant portion of energy use in US होइन, भनेको चाहिँ विद्युत अत्याधिक खपत गर्छ अरे, र यसले चाहिँ के गर्छ त high electricity consumption contributing to power grid strain during the peak summer months, भनेको गर्मीका बेलामा पावर स्ट्रेन हुन्छ, अत्याधिक पावर खपत गरिनेमा पर्छ। बुझ्नुभयो कि बुझ्नु भएन होइन? यहाँ मेरो घरदेखि यतापट्टि अलिकति थोरै मासतिरपट्टि एउटा एक यहाँ ट्रान्सफर्मर राखेको छ, गर्मीमा त्यहाँ पड्केको पड्के गर्दो रहेछ। किन भन्दाखेरि उनीहरूको एक्सपेक्टेसन हुन्छ यतिवटा एसी चाहिँ यसपालि छ होला भनेर, अनि त्यही अनुसारको चाहिँ एउटा टेन्टेटिभ ल्याएर त्यहाँ जोडिराखेको हुन्छ होइन। अब गर्मी लागिसकेपछि हिजो आजै देख्न थालिरहेको छु कि मैले मान्छेहरूले चाहिँ यहाँ चाहिँ एसी ल्याउँदै इन्स्टल गर्न थालेको होइन। People have been installing ACs these days, अहिले नै थालिसके। अब ती एसीले कन्ज्युम गर्ने पावरले फेरि त्यसलाई पनि पड्काउनेवाला छ, बुझ्नुभयो? सो के हुन्छ भनेदेखि अति पावर कन्जम्सन हुन्छ पिक आवरमा होइन? र त्यसले के गर्छ त? एनर्जी डिमान्ड रिजल्ट गर्छ। अब एनर्जी त त्यत्तिकै बढेर जाँदैन, होइन? अब अमेरिकामा, हाम्रो नेपालमा नै हाइड्रो इलेक्ट्रिसिटी अलिकति चल्ने हो, अमेरिकातिर त हाइड्रो इलेक्ट्रिसिटी त कमै छ। त्यहाँतिर त के हुन्छ त? कार्बनबाट चलाउने हुन् हो, डिजेलबाट चाहिँ चलाउने पावर प्लान्टहरू गर्ने हुन्, युरेनियमहरू लगायतका चाहिँ ती ठुला ठुला थर्मल प्लान्टहरूबाट चाहिँ एनर्जी जेनेरेट गर्ने हुन्, इजन्ट it? त्यसले गर्दाखेरि के हुन्छ त? तिनीहरूको अति प्रयोग गरेपछि त कार्बन निस्किन्छ नि त, कार्बन उत्सर्जन हुन्छ, ग्रिन हाउस इफेक्ट गर्छ र सरी, ग्लोबल वार्मिङ क्रिएट गर्छ। त्यस्तै गरेर the cycle is self reinforcing, बुझ्नुभयो? यो साइकल एसीको प्रयोग गरेर हामी चिसो हुन्छ भन्छौँ नि, त्यसको पछाडि चाहिँ अलिकति चाहिँ डिटेलमा साइन्टिफिक तरिकाले हेर्ने भने there is no truth at all भन्छ। उसले के भन्छ भनेदेखि चाहिँ तपाईँले जस्तै टेम्परेचर बढ्यो, टेम्परेचर बढेपछि तपाईँले एसी चलाउनु भयो, तर त्यो एसीले के गर्दछ अरे भनेदेखि चाहिँ कार्बन एमिसन अत्याधिक गर्ने, अनि त्यस पछाडि अरू त्यो चाहिँ हार्मफुल ग्यासेसहरू एमिसन चाहिँ निकाल्छ, जसले गर्दाखेरि टेम्परेचर अझ बढेर जान्छ अरे। त्यसैले हामीले साइकल is self रिइन्फोर्सिङ भनेको एसीले नै गर्दाखेरि टेम्परेचर बढ्छ भनेर उसले आर्ग्युमेन्ट गरेको छ, बुझ्नुभयो? अनि यसो गर्दै जाँदाखेरि उसले के गर्छ भनेदेखि अरू कन्ट्रीहरूसँग कम्पेरिजन गरेको छ, फ्याक्ट एभिडेन्सेसहरू दिनु पऱ्यो नि त। र उसले के गर्छ अरे भनेदेखि चाहिँ जहाँ चाहिँ युएसमा भन्दा हटर क्लाइमेट भएका कन्ट्रीहरूसँग उसले कम्पेरिजन गर्छ, बुझ्नुभयो? कति छन् त यो एयर कन्डिसनिङको चाहिँ कन्ज्युमर भनेर उसले कम गर्छ। त्यसो गर्दाखेरि के भन्छ भनेदेखि in many societies, many countries hotter than US, उनीहरूले के गर्छन् अरे भने adapt to the hot weather भन्छ, बुझ्नुभयो? उनीहरूले त्यो तातो मौसममा एडप्ट हुन खोज्छन् अरे, तर उनीहरूले चाहिँ अल्टरनेटिभ कुलिङ मेथडहरू लगाउँछन् अरे के, बुझ्नुभयो? जस्तै आर्किटेक्चरल डिजाइनहरू नै त्यही किसिमको गर्ने, होइन, भेन्टिलेसनहरूको चाहिँ प्रमोट गर्ने काम गर्छन् अरे। हाम्रो चाहिँ के गर्ने? सिलिङ गर्ने। तर अमेरिका चाहिँ के गर्छन् अरे? हा, एसी त आइहाल्छ भनेर त्यो युनिभर्सल एसी युजको कुराकानी गरिहाल्छन् अरे, जसले गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त? Difficult to live without it. अब लाइन छ्यास गइदियो भनेदेखि सास फेर्ने ठाउँ कहीँ छैन, होइन? हो, त्यसले गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर नै गलत छन् भन्छन्, बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो त्यो अलिकति पुवरर कन्ट्रिजहरूमा त्यो बुकमा इक्जाम्पल के भनेको छ भने नि, तपाईँको यदि एसी छैन भनेदेखि मान्छेहरू बाहिर निस्किन्छन्, रुखा फेदमा बस्छन् अरे, बच्चा बुच्चीहरू साइक्लिङ गर्छन् अरे। किन? साइकल चलाउँदै गयो भनेदेखि त उताबाट हावा आउँछ, त्यसले अलिकति चिसो बनाउँछ अरे, होइन? अनि त्यहाँनिर चाहिँ चोरी डकैतीका घटनाहरू कमी आउँछन् भनेको चाहिँ किन? Most of the people remain outside of home, social हुन्छन्, पिपल बिकम सोसल हो। अनि बुढा मान्छेहरू चाहिँ त्यो एसीका कारणले घरभित्रै खुम्चेर मर्नु पर्दैन, at least they will be able to see the nature. यस्ता यस्ता आर्गुमेन्टहरू उसले त्यहाँ युज गरेको छ, which are not much important to be mention here, होइन? बुक पढ्नु हुनेहरूले चाहिँ देख्नुहुन्छ त्यो। अनि हेर्नुहोस् त, उसले के भन्छ भनेदेखि air conditioning has widespread gap between the wealthy and poor, गरिब र धनी बिचको खाडल देखाउँछ अरे यसले। र wealthier individual and business can afford constant cooling, उनीहरूले त एसी राख्न सके, तर लोवर इन्कम भएको मान्छेले के गर्छ त? तिनै मान्छेका चाहिँ घरका एसीले निस्केको एक्सट्रिम हिटले चाहिँ गर्दाखेरि उनीहरू चाहिँ ग्रस्त हुन्छन् अरे। अनि पब्लिक स्पेसेसहरू जस्तै अफिस, मल, रेस्टुरेन्ट्सहरूलाई चाहिँ ओभरकुल गरिन्छ भने बाहिरको चाहिँ इन्भाइरोमेन्ट चाहिँ के हुन्छ त? होम अफ the तिनीहरू चाहिँ के हुन्छ? एक्सट्रिम हिटबाट सफरिङ गर्छन् अरे। यो पनि चाहिँ नेगेटिभ इम्प्याक्ट भयो, बुझ्नुभयो? अनि यसले एसीको अर्को अर्को इफेक्ट के भन्छ भन्दाखेरि एसीले चाहिँ it alters human adaptation to heat भन्छ। भनेको हामीलाई चाहिँ एसीको प्रयोग गरेपछि अहिले के भएको छ त? We cannot adapt naturally warm temperatures, बुझ्नुभयो कि बुझ्नु? एकछिन पनि बाहिर घाममा बस्न नसक्ने बनाउँछ अरे। हाम्रा पहिला पहिलाका चाहिँ बाआमाहरू मजासँगले, अघि मैले भने नि, बाहिर बस्ने, होइन, प्रपर क्लोदिङ गर्नुहुन्थ्यो, हाइड्रेसन पानी पिउनुहुन्थ्यो, सेडेड स्ट्रक्चर्सहरू हुन्थे, छाया छाया राख्नुहुन्थ्यो, नेचुरल भेन्टिलेसन सिस्टम राखिन्थ्यो। तर अहिले के भएको छ त? त्यस्ता कुरामा लेस टलरेन्ट बनाइदिएको छ, कम सहने बनाइदियो हो, र हामीलाई चाहिँ डिपेन्डेन्ट बनाइदिएको छ, बुझ्नुभयो कि बुझ्नु भएन? अनि अब अहिले चाहिँ त्यसको लागि चाहिँ यो आर्किटेक्चरल डिजाइन पनि रेस्पोन्सिबल छ है यी भन्छ, किनभने त्यो एसी डिपेन्डेन्सी माइन्डमै यहाँ चाहिँ एसी राख्ने भनेर अलरेडी सुरु गरिन्छ अरे कि, बुझ्नुभयो कि बुझ्नु भएन? भनेको जो चाहिँ नेचुरल कुलिङ सिस्टमका लागि अनसुइटेबल मेथड भन्छ, होइन?
तर म कहिलेकाहीँ हाम्रो विराटनगरमा चाहिँ साँच्चै घाम चर्केका बेला यसो चाहिँ रियलाइज गर्छु कि मैले त्यही नेचुरल कुलिङ होस् भनेर हरेक कोठामा दुईवटा झ्याल छ क्या मेरो सुत्ने कोठामा, बेडरुमहरूमा चाहिँ हरेक बेडरुममा दुईवटा झ्याल राखेको छ, त्यो पनि फराकिला फराकिला। तर हावा नचलेपछि चाहिँ के चाहिँ गरिदिनु, हावै चल्दैन होइन। हावा नचलेपछि दुईवटा त के र त्यो छतैमा गएर सुते पनि उपाय हुँदैन यहाँ चाहिँ। हो छ, अब हरेक कोठामा दुईवटा झ्याल छ कि हावा मरिगए चल्दैन है, त्यस्तो हुने बिजोग खेलाउँछ। अनि त्यसो भएपछि त अनि त्यस्ता ठाउँमा त नराखेर उपाय हुन्छ र? मार्छ है। कुलरले यता माथिबाट चाहिँ त्यो कुलरको चिसो हावा लागेर अघि खोकी लगाइदिन्छ, पछाडिबाट पसिना चुहिन छोड्दैन, त्यस्तो हुन्छ कि साँच्चै गर्मी बढेको बेलामा होइन, बिजोग हुन्छ नि त। 3 दिन 3 रात चर्का घाम लागिदियो भने 46 डिग्री 42 डिग्री 43 डिग्री पुगिहाल्छ। अनि त्यस्तो छ। तराईको को को हुनुहुन्छ होइन, तराईको मान्छेहरूलाई थाहा छ यो प्रब्लम, पीडा। चितवनतिरकोहरू है,
सबभन्दा धेरै त नेपालगञ्जमा हुन्छ सर, नेपालगञ्ज सबभन्दा बढी।
नेपालगञ्जको नवराजीलाई चाहिँ मलाई मेरो नाम लिनु भएन भने नवराजीलाई पीडा भइसक्यो। नेपालगञ्जको पनि हालत पत्ला हुन्छ नि होइन?
हाम्रोतिर पनि त्यस्तै हो सर, सेम।
नेपालगञ्जको सबैभन्दा बढी गर्मी हुने ठाउँ नै नेपालगञ्ज हो नि सर।
हो, बिजोग छ, बिजोग छ। अनि 3 दिन मात्रै चर्किएर घाम लाग्यो भने मारि त हाल्छ अनि है, नराखेर पनि उपाय नहुने भइसकेको छ अहिले।
8-9 दिन भइसक्यो पङ्खा चलाएरै सुतिरहेको छु म।
ओ ल हेर्नुहोस् होइन, मैले चाहिँ धन्न एटलिस्ट पङ्खा चाहिँ चलाएको छैन, ब्ल्याङ्केट चाहिँ पातलो ब्ल्याङ्केटमा पुगिरहेछौँ हामी चाहिँ, त्यस्तो छ। कोठाका झ्यालहरू बिस्तारै अब खोल्न थालियो क्या अब चाहिँ होइन। त्यसले गर्दाखेरि हाम्रा आर्किटेक्चर्सहरू नै चाहिँ यसमा डिपेन्डेन्ट हुन्छन् होइन। केही सोध्न खोज्नु भयो? ए होइन रहेछ ल। ओके, सो यहाँ के भन्छ भने हाम्रा ती चाहिँ जुन सेडेड पोर्चेसहरू, हाई सिलिङहरू होइन, कन्ट्री यार्डहरू, बगैँचा सगैँचा लाउनेहरू नै यस्ता उस्ता चाहिँ आर्टिफिसियल कुलिङ नगरिकन नेचुरल कुलिङ सिस्टमको चाहिँ अहिले त्यस्ता खालका डिजाइनिङै छैनन्। त्यसले गर्दाखेरि अहिलेको चाहिँ बेटर अर्बन प्लानिङले मात्रै एसीको चाहिँ निडलाई अलिकति रिड्युस गर्न सक्छ। जस्तै नि एउटा घरमा यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने, जस्तो अमेरिकामा अहिले के गरेको रहेछ भने अगाडिपट्टि दुईवटा रुख रोप्ने ठाउँ छैन, रुख रोपेको छैन भने तपाईँको घरको नक्सा पासै नहुने। त्यसरी नै एउटा फ्यामिलीले बस्ने घरको वरिपरि चाहिँ 3टा 4वटा रुख रोप्नै पर्ने, कम्पलसरी रोप्नुपर्ने भनिदियो भने के भयो त? त्यो रुखले त तपाईँलाई नेचुरल सेडिङ प्रोभाइड गर्यो कि गरेन त? गर्यो नि। र त्यसले हिट रेसिस्टेन्ट पनि बनाइदिन्छ होइन, ग्रिनरी पनि ल्याइदिन्छ। थुप्रो छ नि त त्यसको पोजिटिभ इम्प्याक्टहरू हो। त्यस्ता खालका पोलिसी नल्याएकोले गर्दाखेरि हामीलाई चाहिँ गरेको छ। त्यसले गर्दाखेरि स्ट्यान कक्सले के गर्छ त अब सोलुसन दिन्छन्। सोलुसन के दिएको छ हेर्नुहोस् त, उसलाई चाहिँ थुप्रो स्ट्राटेजिजहरू ल्याइदिएको छ जो चाहिँ हाम्रो चाहिँ जुन रिलायन्स अन एयर कन्डिसनिङ छ यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ। एउटा के त बेटर भेन्टिलेसन र सेड भएका बिल्डिङहरू बनाउने, अर्को चाहिँ सिलिङ फ्यान र नेचुरल कुलिङ स्ट्राटेजिजहरू लगाउने भन्छ। उसले के भन्छ त्यहाँ एसेमा भनेको छ है, यदि if we use the natural cooling system होइन, अथवा चाहिँ फ्यानहरू चाहिँ प्रयोग गरियो भनेदेखि उसले के भन्छ भने त्यो पेपर टपहरू, पेपर टप भनेको कागज उडाउला कि भनेर राख्ने त्यो यत्रो यत्रो सिसाको डल्लोहरू हुन्छ नि होइन, हो तिनीहरूको प्रयोग देखिन्छ, जो चाहिँ एउटा अलिकति हिस्टोरिकल जस्तो लाग्छ होइन। एसी हुँदैन, लङ बिजनेस our हुँदैन, मान्छेहरूले चाहिँ अनि के भन्छ चाहिँ कोट र ज्याकेट बोकेर हिँड्नु पर्दैन गर्मीका बेलामा पनि भन्छ क्या उसले, बुझ्नुभयो नि। एसी छ अफिसभित्र नलाउँ जाडो हुन्छ, अब बाहिर आउँ पसिनाले मार्छ होइन। सो गर्मीका बेला पनि ज्याकेट बोकेर हिँड्नुपर्ने परिस्थिति चाहिँ अन्त्य गर्छ भनेर भनेको छ उसले। बिल्डिङै त्यसरी नै चाहिँ गर्ने अरे डिजाइन, अनि सिलिङ फ्यानहरूको चाहिँ प्रयोग गर्ने होइन। ए अर्को adjusting expectation about indoor temperature rather than maintaining artificially cold environment. Artificially त दुबईमा चाहिँ हिउँै पारिरहेछ नि होइन र, तर त्यो भयो भन्दैमा बाहिरपट्टि चिसो छ भन्ने हुँदैन नि। जस्तो यो अहिले पाथिभरामा केबल कार बनाउनु हुँदैन भन्ने कुरा छ। त्यो पछाडि एउटा साइन्टिफिक रिजन पनि छ। तलबाट चाहिँ माथिसम्म चाहिँ त्यो चाहिँ एकैछिनमा 10 मिनटको अन्तरालमा तपाईँ चाहिँ लगभग लगभग 2000 मिटर जतिको चाहिँ अल्टिच्युड क्लाइम्ब गर्नुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि अल्टिच्युड सिकनेस लागेर चाहिँ मान्छेहरूलाई गाह्रो हुन सक्ने पनि हुन्छ। कतिपय मान्छेलाई उतै काठमाडौँकै चन्द्रागिरीमै चाहिँ लेक लागिदिन्छ होइन, यो जाडोको बेलामा त त्यहीँ लेक लागेको हुन्छ है। त्यसले गर्दाखेरि उसले के भन्छ भने एसीको ओभरयुज इन पब्लिक स्पेसेसलाई चाहिँ होइन हेर्नु पर्यो भन्छ र अरू नै एनर्जी एफिसियन्ट र कुलिङ मेथड्सहरू लाउनु पर्यो भन्छ होइन। हाम्रो विराटनगरतिर अहिले ठुला ठुला पार्टीहरू हुन्छ भने नि त्यो पार्टीहरूमा के गरेको हुन्छ भने यत्रो ठुलो खालको फ्यान ल्याएको हुन्छ, त्यसको चाहिँ तलपट्टि चाहिँ पानी भर्ने ठाउँ हुन्छ होइन, त्यहाँबाट त्यो पानीलाई चाहिँ मोटरले तानेर माथिबाट फ्यानले सरर पारेर हान्ने खालको सिस्टम हुन्छ क्या, त्यो अर्कै कुलिङ सिस्टम छ होइन गौरीजी?
हजुर सर, रेडी हुँदैछौँ सर हामी जन्ती जानलाई।
तपाईँहरूलाई पीडा छ, तपाईँलाई पीडा छ, त्यस्तो खालको हुन्छ नि होइन। आज पनि चाहिन्छ होला त्यस्तो, तपाईँ जहाँ जन्ती जानुहुन्छ
हजुर। हजुर सर।
हो। ल त्यसो भनेको छ र लास्टमा कन्क्लुजन उसले के भनेको छ भने हजुर overuse of AC is unsustainable भनेको दिगो होइन, किनभने यसको इन्भाइरोमेन्टल प्रब्लम त क्रिएट गर्छ नै, सोसल्ली पनि यो राम्रो होइन भन्छ। र cultural shift is needed to encourage the alternative cooling method rather than the AC consumption भन्छ। एसी र एनर्जी कन्जम्सनको चाहिँ प्रयोग गर्नुभन्दा बरु अलिकति अल्टरनेटिभ कुलिङलाई चाहिँ ध्यान दियो भने बेटर हो भन्छ। अनि instead of excessive reliance on AC, society should focus on long term solutions like sustainable architecture होइन, इम्प्रुभ सिटी प्लानिङ र बिहेभियरल एडप्टेसन्स टु हिट। यो गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर कन्क्लुड गरेको छ। लु भन्नु, यो यसै बुझ्यो कि बुझिएन?
बुझ्यो।
बुझ्यो होइन? यतिको डिटेलमा पढाउँदा नि नबुझे त गाह्रै पर्छ नि त अरू त होइन। ल अब समरी बुझाउँछु है यसको। हेर्नुहोस् त, the essay The Case Against Air Conditioning has been। हजुर नवराजजी केही सोध्न खोज्नु भयो?
सर, यो समरी भन्दाखेरि के सर, एक्ज्याक्ट फ्याक्ट मानव नेपाली अर्थ आउने पनि सँगै भनिदिनु होला न सर, अझै सजिलो हुन्थ्यो होला बुझ्न।
अब अङ्ग्रेजीलाई नेपालीमा बुझाउनु?
अब के गर्ने त सर, यहाँ जानिन्न।
ल अहिले म समरी भनिदिन्छु, लास्टमा बुझाइदिन्छु ल एक वाक्यमा है, ठिक छ?
हस् सर, हस् सर।
ल ओके, पहिला यो बुझाइदिन्छु, then I will come to that. Okay, so हेर्नुहोस् त, the essay The Case Against Air Conditioning has been written by famous environmentalist writer Stan Cox. उनी चाहिँ एउटा इन्भाइरोमेन्टलिस्ट प्रकृतिवादी राइटर हुन् र through this cause and effect essay the writer critiques the excessive dependence on air conditioning in the US, highlighting its environmental and social and cultural consequences. भनेको हामी एसीको प्रयोगमा बढी लिप्त छौँ, जसका चाहिँ वातावरणीय, सामाजिक र सांस्कृतिक चाहिँ इम्प्याक्टहरू छन्, कन्सिक्वेन्सेसहरू छन्, फलहरू छन्, भनेको यसका चाहिँ रिजल्टहरू छन्। त्यसले गर्दाखेरि एज स्टेटेड बाई कक्स, अब कक्सले भनेअनुसार ओके, यो यसलाई चाहिँ यो एज स्टेटेड बाई कक्सको ठाउँमा अकर्डिङ टु कक्स भने पनि हुन्छ, तर त्यो चाहिँ अलिक बच्चाको जस्तो लाग्छ इङ्ग्लिस, त्यही भएर मैले थोरै यसलाई चाहिँ बनाइदिएको छु। AC increases energy consumption and climate change, यसले चाहिँ एनर्जी कन्जम्सन बढाउँछ र क्लाइमेट पनि चेन्ज गरिदिन्छ। It increases electricity demand leading to higher carbon emissions, भनेको कार्बनको प्रयोग गरियो हो, कार्बन उत्सर्जन हुन्छ, किनभने उनीहरूको त एनर्जी त प्लान्टबाट निस्किने हो नि त, डिजल पेट्रोल हालेर होइन। जस्तो साउदी अरबमा कहाँ हिमालको जस्तो खोलाबाट चाहिँ बिजुली निकाल्छ नि त, निकाल्दैन नि त, उनीहरूले त कार्बनबाटै बल्ने हो। Which in turn worsen global warming, जसले चाहिँ ग्लोबल वार्मिङ बढाउँछ। The growing dependence on AC creates a self reinforcing cycle, भनेको एसीको प्रयोग गरेर अहिले त हाम्रो कोठा चिसो हुन्छ, तर बिस्तारै बिस्तारै त्यसको चाहिँ रिइन्फोर्सिङ साइकल हुन्छ अरे। रिइन्फोर्सिङ साइकल भनेको के हो त भन्दाखेरि तपाईँले एसी राखेर चिसो बनाउँछु भन्नुहुन्छ, त्यही एसीले टेम्परेचर लिड के भन्छ त राइजिङ गर्छ र पछि अझ धेरै एसी चाहिने हुन्छ। पहिला 1 टनको एसीले हुन्थ्यो भने अब 2 टनको चाहिने बनाउँछ। फर्दर ड्राइभिङ क्लाइमेट चेन्ज, यसले चाहिँ क्लाइमेट चेन्ज पनि गराउँछ। He makes a comparison between US and other countries that experience similar or hotter climates but rely less on artificial cooling, भनेको एसीको प्रयोग नगर्ने कन्ट्रीहरूसँग कम्पेरिजन गर्छ र most societies adapt naturally using architectural designs that promote ventilation, shaded space and cooling techniques that do not require excessive energy consumption. उनीहरूले चाहिँ नेचुरली उनीहरूको आर्किटेक्चर नै यसरी डिजाइन गरेका हुन्छन् अरे कि जसमा चाहिँ भेन्टिलेसन अनि सेडेड स्पेसहरू, छायाहरू हुने, कुलिङ टेक्निक्सहरू हुन्छ होइन, जसले गर्दाखेरि के हुन्छ त एक्सेसिभ एनर्जी कन्जम्सन चाहिँदैन भन्छ होइन। जस्तो काठमाडौँका घरहरूमा बरन्डा हुँदैन नि, थाहा छ? काठमाडौँका घरमा कहीँ पनि प्रायः गरेर बरन्डा राखिएको हुँदैन, सिधै भित्र छिर्ने हो होइन। तर तराईका घरहरूमा हेर्नुहोस् त बरन्डा कम्पलसरी हुन्छ बाहिरपट्टि होइन, ढ्याक्क माथि माथि फ्यान राख्ने, तल खाट राख्ने, खटिया राख्ने, अनि मस्त बाहिर बसेर गफ गर्ने हो तराईमा। बुझ्नुभयो कि बुझ्नु भएन? So another major issue Cox raises is the role of AC in deepening social inequality. यसले सामाजिक असमता पनि ल्याउँछ अरे, असमानता होइन। While wealthy individual and business enjoy constant cooling, lower income communities, outdoor workers, हिजोकै जस्तो के होइन, काठमाडौँका मान्छेले फोहोर गर्ने अनि उता जर्सिङ पौवाका मान्छेहरू सफर गर्ने। बुझ्नुभयो कि बुझ्नु भएन? हो, उनीहरूले चाहिँ कन्सट्यान्ट कुलिङ लाउँछन्, lower income communities, outdoor workers र होमलेस पिपलहरू चाहिँ उनीहरूले अझ बढी त्यो एक्सट्रिम हिट चाहिँ without access to air conditioning चाहिँ सफरिङ गर्छन्। So public spaces are often overcooled होइन, रेस्टुरेन्टहरू यताउता चाहिँ ओभरकुल गरिन्छ, making the contrast between indoor and outdoor environment even more extreme. म एकचोटि काठमाडौँबाट चाहिँ विराटनगर आउनुपर्ने थियो गर्मीको बेलामा। त्यो दिन काठमाडौँमा पानी पऱ्यो त काठमाडौँमा त पानी परेपछि चिसो भइहाल्छ होइन। प्लेनमा चढेँ, यहाँ आएर फुत्त ओर्लेको त सेकुवा बनाउन चाहिँ मासु हाले जस्तै फिल भएको थियो मलाई, च्वाइँ हुने गरेको तातो क्या, यहाँ त मर्ने गरेको गर्मी थियो नि त। अब उहाँ चाहिँ भित्रको टेम्परेचर 26, एयरपोर्टको टेम्परेचर 26 डिग्री बनाएको थियो, यहाँ 42 डिग्री थियो। आफै विचार गर्नुहोस् त कति के भयो होला होइन। सो त्यस्तो बेलामा त निकै गाह्रो पार्छ, लालाक लुलुक बनाउँछ यहाँ त। तपाईँको साँच्चै गर्मी भएको बेला तपाईँ 30 किलोमिटर मोटरसाइकल चलाउनु भने तपाईँ दिनभरि बिरामी बनाउँछ, त्यति गर्मी हुन्छ तराईमा। अनि होइन, त्यसले गर्दाखेरि हाम्रो के हुन्छ अरे भनेदेखि फर्दर मोर, हेर्नुहोस् त, furthermore the writer argues that widespread AC use has reduced people's ability to tolerate heat naturally. हामी त्यही एसी अथवा चिसोमा बस्ने बानी भएर बाहिरको हिटलाई टलरेट गर्नै सक्दैनौँ अरे। In the past, individuals adapted to high temperatures through their proper clothing, hydration and natural cooling methods. उनीहरू प्राकृतिक रूपमै त्यसलाई म्यानेज गर्थे अरे। तपाईँको म 62-63 सालतिर त्यहाँ हाम्रो एकजना दिदीको घर थियो तल रानी आसपासतिर, भन्सार आसपासतिर, विराटनगरको त्यतातिर जान्थ्यौँ। त्यहाँ यति पिरो खान्छन् त्यतातिरको मान्छेहरूले होइन, हो अति पिरो क्या त्यो, त्यति मात्रै होइन अति पिरो। किन अरे भन्दाखेरि बाहिरको जति हिट छ त्यसलाई चाहिँ भित्र भित्र पनि पिरो खाइसकेपछि के त इन्टरनल हिट पनि बढ्यो नि त होइन शरीरको। अनि त्यो हिट र बाहिरको हिट चाहिँ एडजस्ट गरेर अनि त्यसले चाहिँ गर्दाखेरि गर्मी हुन दिँदैन भन्थे क्या त्यहाँनिर। खुर्सानी खायो भने गर्मी हुँदैन भन्थे, हामी चाहिँ पसिना छुटाउँछ भन्थ्यौँ है। अहिले पनि मलाई त्यतातिर त्यो एरियातिर गएर खाजा खान्छु भन्ने आँट आउँदैन कि होइन। सो त्यस्ता खालका चाहिँ नेचुरल कुलिङ मेथड्सहरू लाउँथे, तर अहिले चाहिँ तिनीहरूलाई हटाइदिइसक्यो हो। So he emphasizes the need for better urban planning and architecture to reduce AC dependence. अब आर्किटेक्चरै चेन्ज गर्नुपर्छ एसीसँगको चाहिँ निर्भरता हटाउनका लागि भन्छ, बुझ्नुभयो? So traditional building designs with high ceilings, shaded porches होइन, भनेको अरू यसो चाहिँ बस्ने ठाउँहरू, improved ventilation can keep the indoor spaces cool without artificial cooling. भनेको हाम्रो चाहिँ स्पेसलाई चाहिँ के गर्छ त बेटर बनाउँछ अरे हो। So Cox advocates for the policies that limit overuse and promote energy efficient alternatives. भनेको हामीले चाहिँ त्यस्ता खालका अल्टरनेटिभहरूको प्रयोग गर्नुपर्छ जसले गर्दाखेरि एनर्जी एफिसियन्ट लिभिङ स्ट्यान्डर्ड हुन्छ भनेर भन्छ। सो थ्रु the essay, एसेको माध्यमबाट the writer calls for cultural shift away from over reliance on AC, भनेको चाहिँ urging societies to adopt sustainable cooling methods to reduce environmental harm and social disparities भन्छ। अब म बुझाइदिन्छु ल यसलाई नेपालीमा। यसले के भन्न खोजेको भने जस्तो अहिले मान्छेहरू चाहिँ एसी किन्न पाइहालिन्छ, एसी भेटिहालिन्छ भनेर मान्छेहरू के गरेका छन् भने एसीप्रति अत्यन्तै रिलायन्ट भएका छन्, अत्यन्तै के भन्छ चाहिँ निर्भर भएका छन्, जसले गर्दाखेरि उनीहरूले एक्सटर्नल वर्ल्डमा के भइरहेको छ, what is happening in the external world, बाहिरी संसारमा के भइरहेको छ, बाहिरी दुनियाँ कस्तो छ भन्ने कुरा एक्सपिरियन्स गर्नै चाहँदैनन्। आर्टिफिसियल्ली चिसो बनाएका ठाउँमा बस्ने बानी गरेका हुन्छन्, जसले गर्दाखेरि के भएको छ त बिजुलीको बिल बढेर आएको छ, मान्छेहरू असामाजिक भएका छन्, लङ बिजनेस our भएको छ होइन। अनि जेठमा पनि ज्याकेट बोकेर जानुपर्ने बनाइदिएको छ अफिस जाँदा, किन भन्दाखेरि भित्र चिसो बनाइदिएको हुन्छ आर्टिफिसियल कुलिङ गरेर। पब्लिक स्पेसेसहरूमा चाहिँ कुलिङ सिस्टम लगाइदिएको छ, जबकि बाहिर चाहिँ त्यसको कन्ट्रास्टमा 42 डिग्री 43 डिग्री हिट छ। अब त्यो चाहिँ 20 डिग्रीबाट 42 डिग्रीमा पुग्दा मान्छे त्यत्तिकै पनि चाहिँ चिलिम फर्काउने गरेको हुन्छ। त्यही भएर त तपाईँको नेपालीहरू जो कतारतिर जान्छन्, धेरै नेपालीहरूको चाहिँ मृत्यु त्यही एसीकै कारणले हुने गरेको छ। किन भन्दाखेरि बाहिर फिल्डमा जाँदाखेरि 45 डिग्रीको चर्को घाममा काम गरेका हुन्छन्, फुत्ता आउँछन्, मरे गर्मीले भनेर चाहिँ यसो कपडा खोलेर भित्र एसी भएको रुममा चाहिँ छिर्छन्। छिरिसक्दाखेरि त्यो बाहिरको र भित्रको टेम्परेचर इम्ब्यालेन्स भएर उनीहरू के हुन्छन् त त्यहीँ मरिदिन्छन् होइन। भनेपछि त एसी त हेल्थको दृष्टिकोणले पनि not good, इन्भाइरोमेन्टको दृष्टिकोणले पनि not good, financially पनि not good, culturally पनि not good, socially पनि not good रहेछ नि त होइन। कुनै पनि दृष्टिकोणले राम्रो रहन्छ। अब पहिला उयो तपाईँको चाहिँ यो के भन्छ हाइवेमा महेन्द्र राजमार्गमा हिँड्नुभयो भने तपाईँहरूको घर अब जस्तै सिरा, सप्तरी, ढल्केबरतिर छ भनेदेखि विचार गर्नुहोस्, गर्मीका बेलामा नि त्यो हाइवेको छेउमा अब अहिले त रुखसुख काट्छ होला सायद अहिले चाहिँ होइन, नत्र भने त्यहाँनिर के छ भनेदेखि ठुला ठुला ती बरका रुखहरू छन् रोपेका नि, अनि मुनिपट्टि चाहिँ सिमेन्ट लगाएर इँटा लगाएर वरिपरि बस्ने ठाउँ बनाएको छ। ए मान्छेहरू त्यहाँ बसेर दिनभरि गफ गरिराखेका हुन्छन् बुढापाकाहरू है, अनि सुत्ने त्यहीँ ढल्किरहेको हुन्छन्। म पनि त्यो काठमाडौँबाट आउँदाखेरि होइन, म प्रायः गरेर मोटरसाइकलमा हिँड्छु काठमाडौँ आवत जावत गर्दा। अहिले त बाटोले गर्दा अलिक के छ कसो छ थाहा छैन मलाई, नहिँडेको एक आध वर्ष भयो काठमाडौँ, नत्र भने म त्यसरी हिँड्ने। अनि ट्याक्कसँगले त्यो माथि चिसापानी भन्ने ठाउँमा खानासाना खाने, अनि बर्दिवासदेखि यता आइसकेपछि निन्द्रा लाग्छ क्या, त्यो अलिकति घाम पनि तातो हुँदो रहेछ इन्भाइरोमेन्ट, निन्द्रा लाग्ने। अनि निन्द्रा लागिसकेपछि के गर्ने त भन्दाखेरि जहाँनिर अलिकति खाली खालको चाहिँ त्यस्तो खालको चाहिँ भेटो, ढ्याक्क बाइकलाई त्यहाँ राख्ने, अनि मस्त झोला सिरानी राखेर एक डेढ घन्टा निदाउने त्यहाँ होइन, शीतल हुन्छ नि त माथिको चाहिँ बरको छाया होइन, अनि त्यस पछाडि मात्रै हिँड्ने गर्थे। हेर्नु त त्यो नेचुरल कुलिङ बनाएको हो नि त त्यो, इजन्ट it? अब अहिले चाहिँ के गर्छ, बरका रुख ढालेको छ, पिपलका रुख ढालेको छ, अनि त्यस पछाडि गर्ने के त एसी राख्ने हो। यो गर्नु भएन, यसको लङ टर्म इन्भाइरोमेन्टल कन्सिक्वेन्स हुन्छ भनेको हो। बुझ्नुभयो अब? ल यति कुराकानी छ। अब यसमा हेर्नुहोस् त, who is the speaker? Speaker त स्ट्यान कक्स आफै आफै हो, किनभने उनी साइन्टिस्ट र इन्भाइरोमेन्टलिस्ट राइटर हुन् होइन। र उसले चाहिँ यही दिगो विकाससँग सम्बन्धित, क्लाइमेट चेन्ज, वातावरणीय परिवर्तनसँग सम्बन्धित र एनर्जी कन्जम्सनको इस्युलाई हाइलाइट गरेका छन्। अब ऊ आफैले एग्रिकल्चर साइन्स पढेकोले गर्दाखेरि यो जुन एसीको कारणले हुने इन्भाइरोमेन्टल चेन्जले गर्दाखेरि कति धेरै चाहिँ असर गर्छ भन्ने कुरालाई हेर्दाखेरि यो राइटर यो एसे लेख्नका लागि क्रेडिबल हो, योग्य हो होइन। र उसले चाहिँ यो चाहिँ wide spread use of air कन्डिसनिङलाई चाहिँ यो चाहिँ इन्भाइरोमेन्टली हार्मफुल छ, सोसियल्ली चाहिँ इनइक्विटेबल छ है भनेर उसले क्रिटिसाइज गरेको छ। अब अकेजन चाहिँ के छ त भन्दाखेरि यसका दुई चारवटा अकेजन छन्। हेर्नुहोस् त, यो चाहिँ कतिखेर थियो त increasing awareness about the climate change र एनर्जी कन्जम्सन होइन, वातावरणीय पर्यावरणीय परिवर्तन र चाहिँ एनर्जीको कन्जम्सनको बारेमा चाहिँ डिस्कसन गर्दाखेरि। अनि US was experiencing record breaking summer temperatures भनेको चाहिँ त्यहाँ अब अमेरिकातिर, क्यालिफोर्नियातिर कता कता 45-50 डिग्री टेम्परेचर पुगेर मान्छे दिनभरि समुद्रमा गएर डुबेर बस्थे अरे कि घाँटीदेखि माथि मात्रै देखाएर होइन। हो, त्यो चाहिँ केले गर्दाखेरि हो भन्दाखेरि त्यही टेम्परेचर बढ्दै गएर इलेक्ट्रिसिटी युज एकदमै बढेर गयो भन्छ, पावर ग्रिडहरू बढाउनु पऱ्यो होइन। र उसले यो लेखेको चाहिँ किन भन्दाखेरि to respond the rising concern about the sustainability of air conditioning. Air conditioning कति दिगो हो त, यसका लङ टर्म इम्प्याक्ट छन् कि छैनन् भनेर बुझाउनु पनि यसको चाहिँ लेख्ने त्यही अकेजनमा लेखेको हो। र यसमा चाहिँ ब्रोडर इन्भाइरोमेन्टल डिबेटको चाहिँ डिबेट क्रिएट गर्न खोजेको छ, केलाई त energy efficiently and global warming होइन, एनर्जी एफिसियन्सी र ग्लोबल वार्मिङको इस्युलाई चाहिँ हाइलाइट गर्न खोजेको छ। सो अडियन्स को भयो त भन्दाखेरि जेनरल पब्लिक तपाईँ हामी सबै भयौँ भने यसले विशेष गरेर टार्गेट गरेका स्पेसिफिक अडियन्स भनेको चाहिँ पोलिसी मेकर, इन्भाइरोमेन्टलिस्टहरू हुन् होइन।
र अर्बन प्लानर्सहरू, जसले चाहिँ के गर्नु त, बिल्डिङ डिजाइनहरू, एनर्जी पोलिसीहरू चाहिँ डिजाइन गर्ने मान्छे हुन्। पर्पस चाहिँ के हो त? तपाईँ हामीलाई पर्सुएड गर्ने हो, होइन? के गर्न पर्सुएड गर्ने त? Excessive reliance on air conditioning is चाहिँ हार्मफुल र अनसस्टेनेबल छ भनेर चाहिँ कन्भिन्स गर्ने हो। किनभने राइटरले यहाँ के गर्न खोजेको छ त? एनर्जी कन्जम्सन र क्लाइमेट रिलेसनको चाहिँ, क्लाइमेट चेन्जको रिलेसनलाई चाहिँ हाइलाइट गर्दै हामीलाई चाहिँ सचेत बनाउन खोजेको छ, हो। अनि यसले चाहिँ सोसल इनइक्वालिटिज पनि ल्याउँछ यसलाई पनि, होइन? भनेको चाहिँ धनी मानिसहरूका घरमा चिसो बनाएर राख्ने, गरिबहरूले चाहिँ त्यसै बाहिर बाहिर निस्केको तातो खाएर बस्नुपर्ने, यो भएन भनेको। र अल्टरनेटिभ कुलिङ मेथडहरूलाई चाहिँ प्रयोग गर्नु पर्यो, होइन? आर्किटेक्चरल डिजाइनहरू राम्रो बनाउनु पर्यो इन्स्टेड अफ युजिङ एसी भन्ने कुरा चाहिँ यसको पर्पज हो, बास है। ल, ए यो मैले हटाउनु पर्ने भनेको बिर्सिरहेको रहेछु। ल, ओके। सो यसको मेन आर्ग्युमेन्ट के हो भने, ए यहाँ त Stan Cox argues that widespread reliance on air conditioning in the US is environmentally unsuitable, unsustainable। भनेको एसीको अति प्रयोग चाहिँ वातावरणीय दृष्टिकोणले दिगो छैन, सोसल्ली इनइक्विटेबल, सामाजिक रूपमा चाहिँ समावेशी छैन र कल्चरल्ली हार्मफुल पनि छ यो। किनभने यसले एनर्जी कन्जम्सन बढाउँछ, क्लाइमेट चेन्ज चाहिँ झन् नराम्रो बनाउँछ, सोसल इनइक्वालिटिजलाई प्रमोट गर्छ, सामाजिक असमानतालाई, र weakens human adaptability to the heat, मान्छेको प्राकृतिक रूपमा चाहिँ ताप सहन गर्न सक्ने क्षमतालाई पनि कमजोर बनाउँछ। त्यसले गर्दाखेरि अब अल्टरनेटिभ कुलिङ मेथड र सस्टेनेबल अर्बन प्लानिङ चाहिँ चाहिन्छ। यो चाहिँ किन त? हाम्रो मान्छेको चाहिँ डिपेन्डेन्स अन आर्टिफिसियल कुलिङलाई चाहिँ रिड्युस गर्नका लागि भनेर यति कुरा भन्नु नै यसको thesis statement, main argument, central idea जे जे भन्नुहुन्छ सबै त्यति नै हो। ल, सकेँ मैले मेरो तर्फबाट। तपाईँहरूकै केही क्वेसन भए सोध्नुहोस्। यो च्याप्टरबाट जे आए पनि लेख्न सकिने बनाइरहेको छु मैले यति पढाएर। ल भन्नुहोस्।
सर, त्यो ओकेजन भनेको चाहिँ के हो?
कुन परिस्थितिमा यो एसे लेखियो भनेको अकेजन। तपाईँले सयपत्री फुलको माला कुन अकेजनमा गाँस्नुहुन्छ भन्नु त निशाजी?
हजुर?
सयपत्री फुलको माला कुन अकेजनमा गाँस्नुहुन्छ?
सर, अलि राम्रो सुनिरहेको छैन पानी परेर कि।
धनकुटामा पानी परिरहेछ?
होइन सर, म यता सङ्खुवासभा जिल्ला, यता मकालु।
ए, तपाईँ माथि मकालुमा हुनुहुन्छ?
हजुर, मेरो घर चाहिँ मकालु, यता सङ्खुवासभा जिल्ला।
ए, मेरो पनि घर सङ्खुवासभा जिल्लामा पनि हो नि त।
हजुर, मकालु यता गाउँपालिका पर्छ। एकदम पानी परिरहेको छ, अनि त्यही भएर टिनमा एकदम आवाज आइरहेको छ।
ल ए ल, अहिले भरे रेकर्डबाट यसो कभर गर्नु। अकेजन भनेको चाहिँ के हो भने कुन परिस्थितिमा त्यो टेक्स्ट लेखियो भनेको हो। त्यसो गर्नु होला। ल, अरू कसैको क्वेसन? प्रदीपजी भन्नु त, केही छ? छैन। ल, अरू कसैको केही? सन्देशजी भन्नु त।
यो एक्जाम के
हजुर,
एक्जाम के 2022 सम्मको हो कि 21 सम्मको हो?
कसो भन्नुभयो?
जसको फर्म खुलेको नि पार्ट 12को त्यो रजिस्ट्रेसन गर्ने कि लास्ट के 2022सम्मको हो कि 21सम्मको छ?
खोइ त हेर्नु न, किन लास्ट नै कुर्नु पऱ्यो, अगाडि नै भर्नु न।
होइन, मैले भन्नु खोजेको म चाहिँ 22को हो है, त्यो अस्ति सालको हो त्यो रजिस्ट्रेसन।
त्यो चाहिँ यसो, त्यो चाहिँ कलेजमा गएर बुझ्नु। यो बारेमा त मैले 10 चोटि जति बोलेको छु होला यही क्लासमा कि यो फर्म कुन ब्याचले भर्ने कुन ब्याचले नभर्ने भन्ने कुरो चाहिँ कलेजले मात्रै भन्न सक्छ। हामीलाई त्यो पढाउने मान्छे कसैलाई पनि आइडिया हुँदैन त्यो।
त्यही पनि कलेजमा सोधेको, कलेजमा नि अन्यल छ क्या, त्यही भएर तपाईँलाई के
त्यो होइन, त्यो चाहिँ कलेजमा जानु होला। अनि त्यस पछाडि चाहिँ कलेजसँग त तपाईँहरूको सबै रेकर्ड हुन्छ नि त, होइन? अलि मजाले कुरा गर्नु पऱ्यो कलेजमा। त्यसो हो।
कलेजको प्रशासन यो भनेको हामीलाई थाहा हुने कुरो होइन नि त, प्रशासनलाई थाहा हुने। प्रशासनलाई थाहा नभए त उनीहरूको चाहिँ अर्को क्याम्पसमा सोध्छन् होला, के गर्छन् होला, त्यहाँबाट गर्छन् अथवा टियुबाटै चाहिँ बुझ्ने ओर्ने गर्छन् नि त उनीहरूले, होइन? टिचरहरूले त्यतातिर त्यति उ गरेको हुँदैन। त्यसले गर्दाखेरि एकचोटि कलेजमै गएर बुझ्नु होला ल। त्यो चाहिँ कलेजले त्यसरी भन्नै मिल्दैन, कलेजले त खोजेर ल्याएर गर्ने हो, हामी टिचरले त भन्न मिल्छ फेरि, किनभने हाम्रो काम त।
सर, त्यो वाइड स्प्रेड भन्नाले के बुझियो?
वाइड स्प्रेड भनेको एकदमै फैलिएको।
ए, एकदम फैलिएको।
हजुर, हाम्रो पात्रको हाम्रो डिक्सनरी राख्नु पऱ्यो है हातमा, ट्याक्कसँगले मिनिङ खोज्ने गरेको। ल ल, आज यति छ कुराकानी। म अब रेकर्ड अपलोड गरिदिन्छु। हिजो चाहिँ केही समस्या आएको थियो गुगल ड्राइभमा, आज सोलुसन भइसकेको छ है। आज यति गर्छौँ।
सर।
हजुर।